आफ्नै बुबाबाट 2 वर्षका नाबालक छोरीलाई 7 दिनसम्म बन्धक। दिदी, बच्चा बच्ची कहाँ भित्र छन्?
हजुर, भित्र छन्।
यो भित्र बच्चा रोइरहेको आवाज आइरहेको छ, यो खोल्न मिल्छ?
हजुर, मिल्छ।
खोल्नुहोस् न, हेरौँ भित्र। यहाँ त बिचरा रुँदै बसेका छन् है। भित्र जाउँ न भित्र है।
हजुर,
तपाईँ चाहिँ घरमा दुईवटा बच्चालाई थुनेर अन्त जानु रहेछ, यो खास किन? दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट।
कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ। अब कहिले त 3 दिन 4 दिन पनि आउन्न, कहिले कहिले त 5-6 दिन पनि आउन्न।
4 दिनसम्म आउनुहुन्न?
के को
5-6 दिनसम्म यो घरभित्र दुईवटा बच्चा मात्रै बस्छन्।
बस्छन्। कहिलेकाहीँ त यो झेलाटा यही ढोकाटा मैले भात आटो रोटी पनि छिराइदिएँ। हेर्नुहोस्, पानी अब थाप
यो त आज मात्र हो।
दर्शकवृन्द हेर्नुहोस् त, अझ भित्र दुईवटा बच्चा थुन्नुहुन्छ, त्यसपछि बाहिरबाट चापी लगाउनुहुन्छ, त्यो चापी आफूले सँगै लिएर जानुहुन्छ। दिदी छिमेकी हो, भित्र बच्चा रुन्छन्, दिदीको मनले मान्दैन, थोरै भात लिएर आउनुहुन्छ, तर चापी लगाइएको हुन्छ।
कुन स्थितिहरूले दिन्छु भने यति यति छिराएर कस्ता तले दिन्छु मैले।
यो झ्यालबाट थोरै थोरै भित्र दिनुहुन्छ।
पानी गिलास बोडको थापा भने आधी पानी गिलासमा भाँडा पर्छ, आधी पानी पोखिन्छ। के खान्छन् बिचरा तिनीहरूले?
दर्शकवृन्द, के तपाईँले कहिले सोच्नु भएको छ आफ्नै आमाले 9 महिनासम्म गर्भमा राखेर जन्माएको शिशुलाई झाडीमा लगेर फालिन् भनेर? तपाईँले कहिले कल्पना गर्नुभएको छ आफ्नै सन्तानलाई बाबुले एक हप्तासम्म बन्धक बनाउलान् भनेर? तपाईँले पक्कै पनि कल्पना समेत गर्नुभएको छैन होला, तर पछिल्लो घटनाक्रमले यस्तै देखाएको छ। अनि बच्चा अन्त पाल्न दिन मान्नुहुन्छ कि मान्नुहुन्न?
ओ हामीले भनेको के दाइले अन्त बच्चा पाल्न दिउँ भन्दा दाइले भन्नुहुन्छ मलाई मारेर अनि मेरो बच्चा पाल्न देऊ भन्नुहुन्छ। अब
दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लामा छु। गुल्मीमा पनि 1.5 वर्षीय र 2.5 वर्षका नाबालक बच्चालाई 7 दिनसम्म आफ्नै घरमा बन्धक बनाइएको छ, त्यो पनि आफ्नै बुबाबाट। हो दर्शकवृन्द, यो घटना गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 पालुखाको हो। 27 वर्षीय पदम मुखियाले केही समय अगाडि विवाह गर्नुभयो। विवाह गरेर घरबार राम्रै चल्दै थियो, 2 सन्तान पनि जन्मे, तर यो खुसी धेरै बेरसम्म टिक्न सकेन। बिहे गरेको 4 वर्षपछि 9 महिनाकी र 1.5 वर्षकी छोरीहरू छाडेर श्रीमती अर्कैसँग पहिला गइन्। त्यसपछि ती छोरीहरूको बिचल्ली भयो। पदम मुखिया आफू मेला मजदुरी गर्दै आइरहेका छन्। रक्सी खाएपछि उनले आफ्नै घर र छोरीहरूलाई भुल्छन्, त्यो पनि एक हप्तासम्म। बिचरा ती छोरीहरूको हालत के भयो होला? हामी यो खबर थाहा पाएपछि केही सहयोग लिएर उनको घरमा पुग्यौँ। त्यहाँ पुग्दा ढोका लगाइएको थियो, बच्चाहरू भित्र बसेर रोइरहेका थिए। मलाई त कसरी बाँचेका होलान् जस्तो लाग्यो। त्यहाँ बाबु नहुँदा झ्यालबाट भातको डल्ला दिएर बचाए भन्दै हुनुहुन्थ्यो स्थानीय एक दिदी। यहाँबाट बच्चाहरू भित्र हुन्थे, तपाईँले बाहिरबाट यो झ्यालबाट खाना दिनुहुन्थ्यो।
हजुर, मैले यही झ्यालबाट खाना दिन्थेँ, आटो भात यही झ्यालबाट दिन्थेँ, पानी यही झ्यालबाट दिन्थेँ।
पानी हाल्न त गिलास पनि अट्दैन यहाँ त,
गिलास के गरेर अटे सब यसो गराएर गिलासबाट पानी खनाइदिँदाखेरि आधी भुइँमा हुन्थ्यो, यति गिलासमा पर्थ्यो, भित्र बच्चा रोएका हुन्थे।
भित्र बच्चा रोएका हुन्थे।
अब आटो भात दिँदाखेरि अब भाँडा थापा भन्दा आधी भाँडा हुन्छ, आधी भुइँमा हुन्छ।
अब कहिलेकाहीँ त पानी पर्छ होला, भित्र लाइन पनि छैन, यो घरमा बत्ती नै छैन।
त्यस्तो छैन, बत्ती नै छैन, लाइन छैन, काट्दै खान्, अँधेरै बस्छन् यिनी केटाकेटी।
हामी ती नाबालक छोरीहरूको घरमा पुगेर केही सहयोग गर्यौँ र बुबालाई पनि सम्झाएका छौँ। स्थानीयलाई पनि हेरचाह गर्नुहोला भनेर आएका छौँ। बाँकी यो भिडियोमा। दिदी, बच्चा बच्ची कहाँ भित्र छन्?
हजुर, भित्र खान्।
ढोका किन लागेको छ यहाँ
ढोका त अब त्यस्तै लाउँदै छोड्दै हिँड्दै गर्छ।
अहिले? खै त बुवा,
बुवा कुन्नी कता गएछ अब?
यो भित्र बच्चा रोइरहेको आवाज आइरहेको छ, यो खोल्न मिल्छ?
हजुर, मिल्छ।
खोल्नुहोस् न, हेरौँ भित्र। यहाँ त बिचरा रुँदै बसेका छन् है। भित्र जाउँ न भित्र है।
हजुर, हुन्छ।
हेर्नुहोस् त बिचरा। अनि यो बच्चाहरू अहिले त 2 बज्न थालिसक्यो, दिनभरि यस्तै हो बस्ने?
हजुर, दिनभरि यस्तै, भरे पनि यस्तै बस्ने, अब यहीँ सुत्ने, अब त्यस्तै हो दिनभरि, अब यस्तै भुइँमा बस्ने।
अनि बोल्छन् नानु?
बोल्न बोल्न त के बोलुन्।
नानु कति वर्षको भयो यिनीहरू?
यो 3 वर्ष कि भई 3 कि पुगेर 4लाई, यो 2 कि पुगेर 3लाई।
अब बिहान जानुभयो होला सायद।
हजुर।
अब दिन साँझसम्म यस्तै हो, न खाना न पानी।
साँझसम्म यस्तै हो।
बिचरा।
यस्तै हो।
उहाँको आमा चाहिँ कहिले हो छोडेर हिँडेको?
आमा चाहिँ जेठा छोडेर हिँडेकी हो। उहाँ एकजना घर यहाँ, एकजनाको घर यहाँ पर जङ्गलमा छ।
हजुर,
यस्तै अब जङ्गलमा जो छ यही तेर्सै पर गइन्छ, त्यहाँ लगाएर छोडेर उरेर पोहोरका जेठका 10 गते लगाएर छोडेर हिँडेकी हो।
यहाँ एकदम गनाइरहेको छ है भित्र दिसा पिसाब गरेर होला।
ए यहाँ त अब दिसा पिसाब गर्ने
अनि यतापट्टि जाउँ न, खै खानेकुरा के छ उहाँकोमा? लाइन छैन यहाँ, अँध्यारो रहेछ त।
हुन्छ छैन, लाइन छैन, अँध्यारो छ, बिल बुझाउन नसकेर लाइन काटिदिएछ।
ए बिजुली काट्नु भएको छ।
हजुर।
खानेकुरा के छ खै? पुरै
खानेकुरा त केही पनि छैन ल हेर्नुहोस्, रित्तै छन् नि, केही छैन ल हेर्नुहोस्, यस्ता छन् भात।
बिचरा थोरै भात रहेछ है, चामल रहेछ थोरै, यो भात थोरै यहाँ भात रहेछ।
थोरै भात छ, खर्च भन्ने यही हो, यही
खानेकुराहरू पनि केही पनि छैन।
केही पनि छैन।
यो बच्चाहरूले बिचरा यसरी छोडेर हिँड्नुहुन्छ, आफू कहाँ जानु भएको छ।
कहाँ जान्छ कहाँ जान्छ केही थाहा छैन।
भित्र बस्न एकदम गाह्रो भयो, दिसा पिसाब बनाएर बाहिर बाहिर कुरा गरौँ है।
हुन्छ हजुर। मेरो नाम क्षमाकला,
तपाईँको नाम?
मेरो नाम पशुपति।
अनि यो बच्चाहरू छन् नि, उहाँको तपाईँ को पर्नुहुन्छ?
म हजुरआमा।
तपाईँ हजुरआमा, तपाईँ चाहिँ
हजुर
म फुपू दिदी।
फुपू दिदी।
हजुर।
हामी अब आउँदाखेरि अहिले 2 बजेको छ।
हजुर।
यहाँ अहिले ढोका लगाएर थुनिएर हिँडेको छ, भित्र बच्चा रोइरहेका छन्। उहाँको घरमा को हुनुहुन्छ अरू?
कोही पनि छैनन्, कोही छैनन्। अब तिनी दुईटी नानीहरूलाई अब थुनेर हिँड्छ।
यो घरमा उहाँको बुबा र दुईवटा छोरी मात्रै हुनुहुन्छ।
दुईवटा छोरी र एउटा बुवा मात्रै छ। अब आमा त अब पोहोरदेखि हिँडेकी हो हेर्नुहोस्, अब कहाँ गई कहाँ गई, पोहोरका जेठा हो हिँडेको, जेठका 10 गते हो।
आमा कहाँ जानुभयो? कहाँ जानुभयो?
अब कहाँ जान्छ कहाँ जान्छ, अब
भन्नाले अन्तै बिहे गरेर जानुभएको कि हराउनु भयो?
अन्तै बिहा गरेर गई कि, बिहा गरेर गई कि अब।
कस्तो के पुष्टि भयो बिहा गरेको थाहा भयो तपाईँलाई?
हजुर भयो।
ए अन्त बिहा गरेर जानुभयो।
अन्त बिहा गरेर गई, 3-4 ठाउँ पुगिसक्यो।
ए यहाँबाट बिहा गरेपछि पनि 3-4 ठाउँ बिहा गर्नुभयो।
3-4 ठाउँ भइसक्यो। यसको उहाँ मुसिकोट पनि होछन्, 3 भाइना छोरछोरी होछन्, दुईटी छोरी एउटा छोरो होछ।
ए हजुर,
यसको माइतीहरू पनि होइन्छन्, कोही पनि हिँड्छन्, जातपातको पनि केही थाहा भएन।
यहाँ पनि दुईवटा छोरी छन्।
यहाँ पनि दुईवटा छोरी छन्। अब यहाँ पनि अब फाउनाबाट, फाउनाभन्दा पनि पुसाबाट छोड्दै हिँड्दै गर्न लागियो।
हजुर,
कहिले 15 दिन पनि छोडेर हिँडी, कहिले 10 दिन पनि छोडेर हिँडी, कहिले 12-13 दिन पनि छोडेर हिँडी। आमा बित्दाखेरि पनि यहाँ थिइनँ, त्यो घर थिइनँ। हेर्नुहोस्, मैले यिनी नानीहरू मैले कस्ता बिचल्ली भएर मैले कस्ता तले हुर्काएँ त आमा बाउ कुन परेछ, त्यसलाई कसरी कुन आँटा निकालियो भन्ने कुरो पनि अब कसैलाई थाहा भएन। हेर्नुहोस्, छोडेर अब यहीँ छोडेर हिँडी के अरे।
पहिलादेखि नै त्यस छोडेर हिँड्ने गर्नुहुन्थ्यो।
अब उता त आमा पनि थिइन्, अब बाउ पनि थियो, सासु आमा थिइन् के अरे।
पहिला सासू, उहाँको सासू हुनुहुन्थ्यो। तपाईँ हजुरआमा फेरि कसरी?
म हजुरआमा कान्छी हजुरआमा भएको,
ए भन्नाले तपाईँ अर्को घरमा तपाईँ
अर्को घरकी कान्छी हजुरआमा भएँ म।
तपाईँको जेठाजुको छोरो पर्नुभयो उहाँ।
जेठाजुको छोरो पऱ्यो।
हजुर।
जेठानी दिदी अब वैशाखको 11 गते हो मरेको पोहोर।
ए भन्नाले उहाँको जुन हजुरआमा बितिसकेपछि उहाँको घरमा 3टा मात्रै हुनुहुन्छ, जसमध्ये दुईवटा बच्चा र बुवा।
तिनवटा हजुर।
आमा अन्त जानुभयो।
आमा 1 वर्ष भयो।
त्यसपछि 1 वर्ष भयो छोडेर गएको है। 1 वर्षदेखि बच्चाहरू यसरी थुनिएको छ।
यसरी थुनिया भन्नाले अब बर्खाभरि त मैले फाउनाबाट पालेँ हेर्नुहोस्, भदौसम्म पालेँ। यसलाई भदौमा मान्छे राखेर चाहिँ बुझाएको हेर्नुहोस्।
हजुर हजुर
अब एउटी छोरी त मैले भदौसम्म डेली पालेँ, एउटी छोरी सानी छोरी ल्याएर पनि हिँड्यो, गाउँमा बस्यो पनि, गाउँमा महिना पालो पनि, त्यहाँबाट फेरि ल्याएर भदौमा छोडेर पनि हिँड्यो।
हजुर।
भदौमा छोडेर हिँडेर यसलाई फेरि खोजेर ल्याएर मान्छे राखेर पनि बुझाइदिएर गरेको। त्यसपछि पनि छोडेर हिँड्यो 10-12 दिन पनि
अनि उहाँ कहाँ जानुहुन्छ खासै? हेर्नु त बच्चा बिचरा अब यो यति बेलासम्म खाना खाएको छैनन्, पानी पनि खान पाएका छैनन्, भित्र गनाउँछ, दिसा पिसाब त्यहीँ गरेका छन्, भित्र खानेकुरा पनि केही छैन।
केही छैन। हेर्नुहोस्, कहिलेकाहीँ अब मैले मन्त्रीबाट पानी भात तरकारी ल्याएर पनि दिन्छु। कहिले कहाँ जान्छ कहिले कहाँ जान्छ। अब कहिले त 3 दिन 4 दिन पनि आउन्न, कहिले कहिले त 5-6 दिन पनि आउन्न।
4 दिनसम्म आउनुहुन्न।
के को
5-6 दिनसम्म यो घरभित्र दुईवटा बच्चा मात्रै बस्छन्।
बस्छन्। अब के गरौँ त हजुर, मैले बर्खाभरि त पालेँ, मैले हालै भएर मान्छे राखेर बुझाइदिएँ, मान्छे राखेर बुझाइदियौँ, यही तलाउँदीका मान्छे राखेर उरेर बुझाइदियौँ।
हजुर
ए सम्पत्ति छ, सम्पत्तिले पाल्छ भनेर भन्नु, सम्पत्ति मात्र भएर त माटो ढुङ्गो ल्याएर खुवाइदिने कुरो भएन। हेर्नुहोस्, लाल पूर्जा राखिसकेछ भनेर लाल पूर्जा खुवाइदिने कुरो भएन।
हजुर
मैले अब उब्जा केही छैन त मैले केले पालु त हेर्नुहोस् सर।
हजुर। अहिले कति वर्ष भयो बच्चाहरू?
बच्चाहरू एउटी 3 कि पुगेर, एउटी 2 कि पुगेर तिनीहरूलाई।
3 वर्ष भनेपछि एउटा 2 वर्षको हुनुभयो, एउटा 3 वर्षको हुनुभयो।
हजुर।
आमाले छोड्दाखेरि एउटा 1 वर्ष कि अर्की 2 वर्षकी, 1 वर्षकी काकी छोरीलाई छोडेर जान सक्नुभयो उहाँ?
1 वर्ष कि अर्की 2 वर्षकी। सकी त अब सकी अब हिँडी, अब ती हिँड कति ठाउँ गई कति ठाउँ गई भन्ने थाहा पाइयो, हल्ला थाहा पाइयो।
पहिला उहाँको स्वभाव कस्तो थियो तपाईँलाई थाहा होला नि त, छिमेकी पनि हुनुहुन्छ।
उहाँको स्वभाव त त्यस्तै, अब आएदेखि एक दिन मेलापाता हिँडेको पनि देखिनँ, एक दिन गाउँ छिमेको भनेपछि अब सबै पिरिन्थे, इष्टमित्र त्यति नराख्ने, काम नगर्ने, अब त्यस्तै, अब यो पनि त्यस्तै ऊ पनि त्यस्तै मिले।
हजुर। अनि उहाँले हिजो मलाई फोन गर्नुभएको थियो, रुँदै फोन गर्नुभएको थियो, दाइ तपाईँ जसरी आउनु पर्यो, बिचरा खाने खर्च पनि केही छैन, ओ के अरे दिशा पिसामाथि सुतेका छन् भन्नुभएको थियो। तपाईँले फोन गर्नुभएको थियो है?
हजुर।
खास के हो तपाईँले के भन्नुभएको छ यसमा?
यहाँ त मैले के बुझ्ने, यहाँ केही छैन खानेकुराहरू। दाइले यस्तै छोडिदिनुहुन्छ, कहिले आउँदै आउनुहुन्न घर। अब यस्तो हालत छ, बच्चाहरूले धेरै दुःख पाछन्। अब तपाईँहरूले पनि देख्नुभयो यहाँ कस्तो फोहोरो थियो तपाईँहरू आउँदाखेरि। हमेसा यस्तै हुन्छ, खाना पनि छैन कि छैन, बच्चाहरूले ज्यादै दुःख पाछन्। अब यस्तो दाइ खै थाहा छैन कहाँ आउनुहुन्छ भन्ने।
दाइ अहिले कहाँ हुनुभएको छ? बोलाउनु भएको छ, आउनुहुन्छ होला सायद है।
अहिले आउनुहुन्छ होला।
अनि बच्चा अन्त पाल्न दिन मान्नुहुन्छ कि मान्नुहुन्न?
ओ हामीले भनेको के दाइलाई अन्त बच्चा पाल्न दिउँ भन्दा दाइले भन्नुहुन्छ मलाई मारेर अनि मेरो बच्चा पाल्न देऊ भन्नुहुन्छ। अब
उहाँले छोराछोरीप्रति माया भएर त्यस्तो भन्नुहुन्छ कि कस्तो?
खै माया भएको भए त सरसफाइ राख्नुहुन्थ्यो होला, राम्रोसँग राख्नुहुन्थ्यो भने।
अनि हामीले गाउँमा सुनेको उहाँले एकदम धेरै रक्सी खानुहुन्छ अरे,
खानुहुन्छ, अब खानेलाई अब हामीले के गर्ने त। अब यसरी हिँड्नुहुन्छ, अहिले घर पनि हुनुहुन्न।
रक्सी खान्छ, अब दिनभरि कमाउँछ, बेलुकी खान्छ, बेलुकी आउँदा यिनी बच्चा बच्चीलाई केही हुन्न। हेर्नुहोस्, बच्चा बच्चीलाई त पिट्दैन, कर पिट्न त आजसम्म पिटेको देख।
बच्चा बच्ची पिट्ने गर्नु चाहिँ गर्नुहुन्न? कति वर्षको हुनुहुन्छ दाइ चाहिँ?
दाइ त अहिले 27मा छ होला।
27 वर्षको हुनुहुन्छ।
हजुर।
उहाँ बिहानै उठेर जानुहुन्छ काममा, उतै खाना खानुहुन्छ आफूले पनि, अनि दिनभरि काम गरेर साँझ रक्सी खाएर आउनुहुन्छ।
बिहानै।
बच्चा बच्चीलाई खाना अह हुने केही पनि हुन्न, कहिलेकाहीँ तपाईँले ल्याएर दिनुहुन्छ, नै भने भोकै सुत्ने हुन्।
केही पनि हुन्न। हजुर। भोकै सुत्छन्। अब
बिचरा 2-3 वर्षका दुईवटा छोरीहरू भोकै बस्छन् दिनभरि, 7 दिनसम्म भित्रै थुनेर राखिन्छ।
थुनी पनि राखे हेर्नुहोस्। आजभोलि त चापी थियो, चापी छ छोड्यो छ, अब ल्याउँछु, ढोका उघार्छु, खानिदिन्छु।
ए अझ चाबी लाउनुहुन्छ बाहिरबाट?
चापी कहिलेकाहीँ त यो झेलाटा यही ढोकाटा मैले भात आटो रोटी पनि छिराइदिएँ हेर्नुहोस्।
यो त आज मात्रै हो।
पानी अब थाप
दर्शकवृन्द हेर्नुहोस् त, अझ भित्र दुईवटा बच्चा थुन्नुहुन्छ, त्यसपछि बाहिरबाट चापी लगाउनुहुन्छ, त्यो चापी आफूले सँगै लिएर जानुहुन्छ। दिदी छिमेकी हो, भित्र बच्चा रुन्छन्, दिदीको मनले मान्दैन, थोरै भात लिएर आउनुहुन्छ, तर चापी लगाइएको हुन्छ।
कुन स्थितिहरूले दिन्छु भने यति यति छिराएर कस्ता तले दिन्छु मैले।
यो झ्यालबाट थोरै थोरै भित्र दिनुहुन्छ।
पानी गिलास बोडको थापा भने आधी पानी गिलासमा भाँडा पर्छ, आधी पानी पोखिन्छ, के खान्छन् बिचरा तिनीहरूले।
बिचरा
अब भात आटो अब तरकारीमा मुछेर दिउँ त अब त्यो धुलो भात उसमा भाँडा पर्दैन। डल्लै यति यति छिराउँदाखेरि त्यही बुको भात त हुन्छ हेर्नुहोस्, त्यही झोलमा रुमालेर छिराइदिन्छु। त्यस्तो पनि गरेँ हेर्नुहोस्।
कहिलेकाहीँ त त्यो दाइले चापी छोडेर गए पनि हुन्थ्यो नि बरु,
चापी आजभोलि त छोड्यो छ र अब कहिले कौनो बदल्छ कहिले कौनो बदल्छ, त्यस्तै छ।
दाइलाई पनि तपाईँ आएर नखुवाइदिए हुन्थ्यो भन्ने छ। अनि दाइले के अब हुन्छ नि, अब सँगसँगै लिएर जाने बरु काममा, आफूले काम गर्ने, बच्चा बच्ची साइडमा बस्छन्, थोरै खाना त्यहीँ खान पाउँछन्, त्यसरी गरे पनि हुन्थ्यो नि हुन र?
हुन त गर अब त्यो पछि पछि ल्याएर हिँड्दैन।
न त बच्चा अरूलाई दिन मान्ने, न सँगै लिएर हिँड्ने, 7 दिनसम्म थुनेर राख्ने बरु।
थुनेर राख्ने, सँगै ल्याएर पनि हिँड्दैन आजभोलि।
हजुर।
अब बढ्ता नि 7 दिनसम्म थुनेर राख्ने, अब सँगै ल्याएर हिँड्नु पनि छैन। अब उस्तै पऱ्यो काम पऱ्यो, अब 7 दिनसम्म घर पनि नआउने त्यस्तो स्थिति छ।
अहिले पनि अब हेर्नुहोस्, अब 3 बज्न लागिसक्यो, कहाँ जानुभएको छ थाहा छैन, बच्चाहरू भित्र रोएर बसेका छन्, न खानेकुरा केही छ।
भित्र रोएर बसिहान, कहाँ गएछ के अरे छ, अब आएको छैन, कहाँ गएछ, भरे आउने हो कि होइन केही थाहा छैन हेर्नुहोस्।
दर्शकवृन्द अहिले 3 बजिसक्यो, दाइ आउनु भएको छैन, बिहानै जानुभएको हो अरे। अब भित्र खानेकुरा पनि केही छैन, पानी पनि केही छैन, भित्र त्यहीँ दिशा गरेका छन्, त्यहीँ पिसाब गरेका छन्, बच्चाहरूले रोएका छन्। दिदीहरूसँग हामी सँगै आयौँ, झन्न आज चाहिँ चापी लगाउनु भएको रहेनछ। आज चापी किन लगाउनु भएन?
कुन्नी खै आज के
खै आज मैले अब यस्तो भनेको थिएँ, यहाँ मद्दत गर्नको लागि आउनुहुन्छ, कोही नजानु दाइ, यहीँ बस्नु भनिरहेको थिएँ। अनि त्यही भएर आज खुला छोडेर जानुभयो होला, नत्र हमेसा ताला लाएर जानुहुन्छ, कहिले पनि खुला राख्नुहुन्न यहाँ।
आफू कहाँ जानुभयो होला आज?
खै थाहा छैन कहाँ जानुभयो।
तपाईँले भन्नुभएको होइन आज आउँदै हुनुहुन्छ बस्नु भन्नु,
मैले भनेको आज पत्रकारहरू आउनुहुन्छ, मिडियाहरू यहीँ बस्नुहोस्, तपाईँको लागि आउनुहुने, हामीले बोलाएको छौँ, यस्तो केटाकेटी भोकै बसे भनेर मैले बिहान दाइलाई 6 बजी उठेर पनि भनेको, दाइले अब नमानेर खै कहाँ जानुभयो थाहै छैन। कसैको कुरा मान्नुहुन्न, हामीले भनेको त केही नै मान्नुहुन्न।
तपाईँले भनेको केही पनि मान्नुहुन्न है?
केही पनि मान्दैन, आफ्नै जिदाइ गरेर हिँड्छ।
तपाईँले अब कहिले काहीँ ल्याएर खाना यसरी दिनुहुन्छ है।
हजुर।
अब साँच्चीकै लास्टै एकदम दुःख रहेछ यहाँ।
दुःख छ, बेसन दुःख छ।
अब आज हामीले उहाँलाई सहयोग लिएर आएका छौँ। उहाँलाई अब हामी सिरक, डसना, ब्ल्याङ्केट अनि त्यसै गरी 2 बोरा चामल, नुन, तेल सबै लिएर आएका छौँ। अब ल्याउनु त ल्यायौँ सामान हामीले, अब खाना पकाएर दिने पो कसले भन्ने भयो नि त।
हजुर।
यहाँ त
अब खाना पकाएर दिने कसले हो हेर्नुहोस्, त्यही त भयो।
समस्या यो भयो। अब सुत्नको लागि त अब डसेना छ, ब्ल्याङ्केट छ, सिरक डसना सबै भयो, सुत्नुहुन्छ।
अब सिरन ब्ल्याङ्केट डसेना त ल्याइदिन, त्यो त अब 4 दिनका दिन अब त्यस्तै नसुकाउने मान्छे छ, न धुने मान्छे छ।
अब यसमा पनि बिस्तारैमा दिसापिसाब गर्छन्। अब छ न धुने मान्छे छ।
अब त्यसमा अब सुकाउने मान्छे नि हुन्नन्, धुने मान्छे नि हुन्नन्, त भोलि त्यस्तै हुन्छ।
अब खानेकुरातिर जाउँ। अब हेर्नुहोस् न, अब चामल ल्याइदिएका छौँ, अब बिस्कुट चाउचाउ तेल सबै ल्याइदिएका छौँ। जे होस् उहाँलाई 2-4 बेला खाना पुग्छ।
हजुर पुग्छ।
अब त्यो पकाउने कसले अब फेरि?
पकाउने कसले अब त्यही साँझ बिहान बसेर पकाए पकाउला गरेर खान दिए देला गरेर।
अब हामी दाइ आए त सम्झाउँछ दाइलाई, अब दाइ नै हुनुहुन्न।
हजुर।
अब बिहानै जानुहुन्छ र साँझ राति आउनुहुन्छ। अब खाना पकाउने कसले?
खाना पकाउनु त अब जाँड लाए त अब 12 बजी राति आएर नि पकाउँछ गरेर कहिले अब जाँड लाएन भने अब कहिले आउँदै आउन्न, कहिले अब जाँड लाएन भने आएर गोद्रुका पनि त्यस्तै पनि सुत्छ।
आफू त रक्सी खानुहुन्छ, बिचरा बच्चाहरू हेर्नुहोस् त यसरी बिचरा यसरी बसेका छन्, रोएका छन्।
बेसनी बिचल्ली छ बालखाको हेर्नुहोस्। अब के गरौँ, अवस्था यस्तै छ। अब तपाईँहरूले दुःख देख्न, दुःख देखेर दुःख पोख्न, ल्याएर छोड्न सबै कुरो अब भोलि यिनी देख्ने जस्ता हुन्नन्।
हो, उहाँले हिजो मलाई फोन गर्नुभएको थियो, रुँदै फोन गर्नुभएको थियो, दाइ यस्तो यस्तो भयो हेर्नुहोस् त यहाँ भनेर उहाँले फोटो पठाउनु भयो। फोटो मैले क्यानाडामा हुनुहुने कुमारी पोखरेल र शशि दङ्गालाई पठाएँ।
हजुर
त्यो फोटो पठाउनु बित्तिकै उहाँले रुँदै फोन गर्नुभयो, बाबु तुरुन्त तपाईँ त्यहाँ गएर उहाँलाई सहयोग गर्नुहोस् भन्नुभएको थियो।
हजुर हजुर हजुर
उहाँले 10,000 पठाउनु भएको थियो, म सामान लिएर आएको छु।
हजुर।
यति दर्दनाक छ कि हेर्नुहोस् न यो, अब दुईवटा बच्चा रुँदै बसेका छन्। अब 7 दिनसम्म बन्धक बनाएर थुनिएको छ बच्चाहरूलाई।
हो, 7 दिनसम्म अब 5-6 दिनसम्म 7 दिनसम्म अब कहिले त्यस्तै पनि गराएर थुनेर छोड्छ।
अब दाइ आएपछि त हामी दाइलाई सम्झाउने छौँ, खाना पकाएर खुवाउनु होला भन्ने छौँ। अब दाइ नै आउनु भएको छैन, ठिक छ, हामी एकछिन कुर्नेछौँ दाइलाई। हामी दाइ आएपछि कुराकानी गर्नेछौँ है।
हुन्छ।
हस् दिदी, दाइ आउनुभयो है।
हस्।
दाइ नमस्कार, हामी दाइ तपाईँलाई 2 घन्टादेखि कुरिरहेको हौँ, कहाँ जानुभएको थियो?
म काममा
कहाँमा जानुभएको थियो? अनि बच्चा बच्चीलाई खाना पकाउन, खाना खुवाउन पर्दैन तपाईँलाई?
बिहान पकाएर खाना दिएर छोडेर हिँड्छु।
अनि भित्र त बिचरा भित्र बस्न सकिन्न, त्यहीँ दिशा छ, त्यहीँ पिसाब छ, न पानी छ, न खानेकुरा छ, केही पनि छैन। तपाईँ भर्खर थाकेर आउनुभएको छ, आउनुहोस् तपाईँ त बसेर कुरा गर्नुहोस्।
खाना
तपाईँको नाम?
मेरो पदम मुखिया।
पदम मुखिया।
हजुर।
तपाईँ चाहिँ घरमा दुईवटा बच्चालाई थुनेर अन्त जानु रहेछ, यो खास किन?
अनि काम गर्न त जानु पऱ्यो।
कहिलेकाहीँ तपाईँले त 4 दिन, 5 दिन, 7 दिनसम्म पनि बच्चा बच्चीलाई यसरी थुनेर जानुहुन्छ अरे।
7-8 दिन त होइन, एक त अस्ति म मावला गएको थिएँ, 4 दिनको दिन आएको, दिदीले छोडेर गएको थिएँ। अनि
हजुर। अनि हेर्नुहोस् न, आज तपाईँ धेरै सामान लिएर आएका छौँ, अब खाना पकाउने मान्छे पनि छैन तपाईँकोमा त। के छ अब तपाईँले पकाएर राख्नुहुन्छ बच्चा बच्चीलाई खुवाउने?
मैले आफै पकाउने खुवाउने त्यही राख्ने। हजुर।
तपाईँले बच्चा बच्चीलाई सँगसँगै काममा लान सक्नुहुन्न?
काममा त लिएर जाने, दुई दुईवटा कसरी लिएर जाने अब, कहिले टाढा गइन्छ कहिले
तपाईँको श्रीमती खास किन तपाईँलाई छोडेर जानुभयो?
खै मलाई थाहा छैन। अब म मम्मी बितेको बेलामा म कुनामा थिएँ, अनि त्यसपछि छोडेर मम्मी किर्ने गर्न पनि आएँ नि, पहिले छोडेर हिँडेको।
हजुर हजुर।
त्यसपछि मैले 27मा लाग्यो,
तपाईँ कति वर्षको हुनुभयो? तपाईँ कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले त्यति 22 वर्षमा।
कस्तो रे अब लभ म्यारेज बिहा गर्नुभयो कि भागेर, मागेर?
होइन, अरूले त्यस्तै अरूले गर्दाखेरि त्यहाँ
भन्नाले मागेर बिहा गर्नुभयो कि कस्तो भागेर?
भगाएर
भगाएर बिहा गर्नुभयो। अनि यहाँ आएर कति वर्ष बस्नुभयो तपाईँको श्रीमती घरमा?
यहाँ आएर त्यो 5 वर्ष,
5 वर्ष बस्नुभयो। बच्चा पछि दुईवटा मात्रै हो, दुईवटा छोरी जन्माउनु भयो, त्यसपछि छाडेर जानुभयो। जाँदाखेरि बच्चा कति कति वर्षका थिए?
यो त्यही 2 वर्षकी थियो कि अरे, यो 9 महिनाकी छोडेर गएको।
9 महिनाको कान्छो छोरी, जेठो छोरी 2 वर्षको छाडेर जानुभयो।
हजुर।
यिनको नाम के हो यिनको?
यसको चन्द्र हो, यसको तिलकुमारी।
चन्द्र, तिलकुमारी। ए तिलकुमारी नमस्ते गर। बोल्दैनन्?
बोल्छ अहिले मान्छे देखेर।
अनि दाइ तपाईँलाई हेर्नुहोस् त, हामी सिरक डस्ना, अब ओढ्ने कपडा सबै लगाउने कपडा ल्याइदिएका छौँ दुईवटा बच्चालाई, अनि खानेकुरा सबै ल्याइदिएका छौँ। अब तपाईँ काममा जाँदाखेरि पनि अब बच्चा बच्चीलाई पकाएर खाने मिल्ने गरी खाजाहरू यहाँ छोडिदिएर जानु पर्यो। तपाईँले भोक भोगेर राख्नु भएन दाइ, अब काममा पनि जानु पर्यो। अब के छ, बच्चा बच्ची कसैले लगे पाएर दिन्छु भन्ने के छ?
काममा त जानु अलिक टाढा टाढा त अब दिने कुरो भएन, नजिक पनि तम्घासुनी दिन।
तम्घास हुने अथवा गुल्मी जिल्लाभरि भइदिनुहुन्छ?
हजुर
पक्कै पनि हामी अब यो भिडियो हेरिसकेपछि कसैले भन्नुभयो भने हामी फेरि आउनेछौँ। तपाईँले त्यही त अब हेर्नुहोस् न, अब बच्चा बच्ची साना छन्, अब तपाईँ सँगै लिएर हिँड्दा पनि तपाईँलाई गाह्रो हुने, अनि घरमा छोडेर हिँड्दा पनि तपाईँ अब काममा जानुपर्छ, कहिले अब 2-3 दिन पछि आउनुहुन्छ, बच्चा चाहिँ भित्रै बस्छन् हेर्नुहोस् त, अब खान नखान नके, त्यही भएर तपाईँले अब कि बच्चा बच्ची दिनु पऱ्यो कि सँगै काममा लानु पऱ्यो, यसरी बच्चा बच्चीलाई थुनेर राख्नु त भएन दाइ।
हजुर, मैले काममा त अब सँगै लिएर नजिक भयो लिएर जान्छु क्या, टाढा टाढा त लिएर जाने कुरो हुँदैन।
त्यसपछि श्रीमती अन्त कहाँ गई भन्नुभयो, पछि बोलाउनु भएन, खोज्नु भएन कि?
म तमघसे चौकी पनि गएर अदालतभित्र पनि गएको हो।
हजुर
उसले चाहिँ लिएर गएर 2-3 फेर लिएर गएकी हो।
हजुर।
त्यसपछि काममा म चार पाला गएको बेलामा अरूको घरमा छोडेर हिँडेँ।
ए बच्चा अर्कै घरमा छोडेर पहिले जानुभयो, अर्कैसँग बिहे गर्नुभयो, जानुभयो।
यहाँबाट गएर 2-3 ठाउँ पनि अरू अरू जग्गा गयो अरे भनेपछि।
ए हुन्छ दाइ, अब हामी तपाईँलाई यति धेरै सामान लिएर आएका छौँ, यो सामान तपाईँलाई सहयोग गर्ने हुनुहुन्छ क्यानाडाबाट शशि दङ्गाल र कुमारी पोखरेल। उहाँले यो जुन बच्चा बच्चीको दुःख देखिसकेपछि लौ न मोहनजी तपाईँ जानु पऱ्यो, बच्चा बच्चीलाई केही सपोर्ट गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भन्नुभएको थियो र हामी यो धेरै सामान लिएर आएका छौँ। दाइ अब हामी यो नयाँ कपडा लगाइदिइसकेपछि केही कुराकानी गर्नेछौँ बच्चा बच्चीसँग है। तपाईँले अब बच्चा बच्चीको ख्याल गर्नु पऱ्यो दाइ, अब टाइममा आउनु पऱ्यो, नभए तैँले त दिदी हुनुहुन्छ, दिदीलाई यसो भन्नु पऱ्यो, खाना पकाएर दिएपछि दिदी यस्तो दिदीलाई खाना त दिनु होला भन्नु पऱ्यो, केही भन्नु पऱ्यो।
हजुर।
तपाईँले अब यसरी 4-5 दिनसम्म थुने चाहिँ होइन होला है। हामी फेरि आउँछौँ, तपाईँले बच्चा दिन्छु भन्नुभएको छ, कतै गुल्मी जिल्ला भएर नै कतै लानुभयो भने दिनुहुन्छ नि।
ल ल हिँड्दैन। हजुर।
हामी फेरि आउँछौँ दाइ, ल हुन्छ, आफ्नो ख्याल गर्नुहोस्, अब काममा पनि जानु पऱ्यो है बच्चा बच्चीलाई। ल
काममा त जानु पऱ्यो, ऋण छ, बुवाको ऋण छ 1-1.5 लाख रुपियाँ।
ऋण पनि छ।
हजुर। अब म
अनि तपाईँले म सुनेको तपाईँले धेरै रक्सी खानुहुन्छ अरे दाइ,
रक्सी त मलाई कमै चाहिँ हुँदैन, अब कहाँबाट रक्सी खाने, 1-2 दिन मेलामा जाने, 3-4 दिन फाल्टु बस्ने, त्यसपछि त्यही ल्याएर खाने, नानीहरूलाई खुवाउने, त्यही त छ।
म सुनेको एकदम धेरै रक्सी खान्छ, घरै जान्न 5-6 दिनसम्म भन्ने सुनेको थिएँ।
होइन, म रक्सी त त्यसरी खाँदैन, कहिले कहिले त खाइन्छ अब।
भन्नाले अब काममा जानुहुन्छ, 200-400 कमाउनुहुन्छ, त्यो पैसाले बच्चा बच्ची पाल्न ठिक्क भएको छ। तपाईँको अरू अब आमदानीको स्रोत केही पनि छैन, त्यो काम मात्रै हो।
केही पनि छैन।
त्यसमाथि ऋण पनि छ है।
ऋण छ, बुवाको 1.5 लाख जति छ। अनि मम्मी बित्नु भयो।
तपाईँको बुबा आमा बितिसक्नुभयो?
बुवा म 12 वर्षको छँदाखेरि बित्नुभएको, मम्मी पोहोर बित्नुभएको।
ए मम्मी बित्नु र तपाईँको श्रीमती जानु एकैचोटि भयो।
हजुर।
तपाईँलाई त दुःखमा दुःख भयो, अब त मम्मी बित्नुभयो, त्यसमाथि श्रीमती छोडेर जानुभयो, बच्चा बच्ची यस्तो अब बिचलीमा परेका छन् है।
हजुर।
ल हुन्छ दाइ, अब यो बच्चाहरूले कपडा ल्याइदिएका छौँ है, यो कपडा लगाउने नानु है, लगाउने है। अब तिज आउनु थाल्यो नानीहरू, ट्याक्क नयाँ कपडा लगाउने तिजमा है। अनि नानीहरूलाई कपडा पनि भयो। यसै गरी हामीले नानीहरूलाई अब तपाईँ जाँदा छोडेर जानुहुन्छ भनेर बिस्कुटहरू ल्याइदिएका छौँ, चाउचाउ ल्याइदिएका छौँ, भुजाहरू छ, यो दाल भयो, चिनी भयो, यसै गरी 2 बोरा चामल छ, अनि ओढ्ने ओछाउने डसेना सिरक सबै छ दाइ है।
हजुर।
ल राम्रोसँग बच्चाको ख्याल गर्नु होला। अब हामी पछि फेरि आउँछौँ दाइ है। बच्चालाई चाहिँ तपाईँले पहिला जस्तो गरेर नथुन्नु होला, अब बाहिर राख्नु होला, अब कहिलेकाहीँ जानु पऱ्यो भने तल्लो दिदीलाई भन्नु होला, तपाईँ अब घरमा टाइम टाइममा आउने गर्नु होला है।
हजुर। हजुर।
त पहिला जस्तो थुन्ने काम बन्द गर्नु होला अब है, थुन्नु नि अब त।
ल थुन्दिनँ।
अनि टाइममा खाना खुवाउनुहुन्छ नि,
खाना त टाइममै पकाएर खुवाएर, बिहानै पकाएर छोडेर हिँड्छु। अनि
सबै ल्याइदिएका छौँ, खाजा खुवाउने टाइममा खाना खाने गर्नु होला। यसो अब काममा नजिक नजिक आउनु दिउँसो भेट्न आउने गर्नु होला है।
हजुर।
बाबु कपडा कस्तो भयो? राम्रो भयो? मन पर्यो? कपडा कस्तो राम्रो भयो है। सानो बाबु पनि खै आऊ ल उभियो ल, कति राम्रो भयो है। नरौ नरौ ल नानीहरूलाई कपडा पनि लगाइयो दाइ है।
हजुर।
अनि कति खुसी हुनुहुन्छ दाइ?
म त खुसी छु।
हेर तपाईँलाई यो तपाईँको दुःख देखिसकेपछि क्यानाडाबाट शशि दङ्गाल र कुमारी पोखरेल दिदीले जो बच्चाको फोटो देखिसकेपछि मलाई भन्नुभएको थियो, मन भाइ लौ जानु पऱ्यो, उहाँहरूलाई सहयोग गर्नु पऱ्यो भन्नुभएको थियो। र आज नानीहरूलाई कपडा ल्याइदिएका थियौँ, 2 बोरा चामल, ओढ्ने ओछ्याउने कपडा, अरू लगायत खाने कपडा ल्याइदिएका थियौँ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु नानीहरूको सहयोग गरेकोमा।
हेर्नुहोस्, आफू यो बेलामा पनि अब आफूले काम गर्नुभएको छैन, घरमा बसेर भए पनि आफूले खाइ नखाइ आफूले दुःख गरेर तपाईँलाई 10,000 पठाउनु भएको थियो र त्यो पैसाको नानीहरूलाई कपडा, ओढ्ने ओछ्याउने कपडा, ओढ्ने ओछ्याउने कपडा, सिरक डसना सबै लिएर आएका छौँ। हेर्नुहोस् त, खुसी हुनुहुन्छ नि?
हजुर।
ल हस् दाइ, अब हामी जान्छौँ है। नानु बस है, मिठो छ, खाँदैछौ? ल फोटो छ ल।